हेलो, welcome सबैजनालाई। आज चाहिँ उमा राई अफिसियल भ्लगमा चाहिँ रमा चामलिङ राईलाई देख्दै हुनुहुन्छ तपाईँहरूले फर्स्टमै।
मलाई अल्छी लागेर हो।
र के भन्छ, धरान आउँदै हुनुहुन्छ भने चाहिँ म जुन जुन ठाउँ जान्छु, जुन जुन ठाउँ पुग्छु त्यो त्यो ठाउँमा पुगेन भने चाहिँ खुट्टा भाँचिदिन्छु, भन्नु नमिल्ने। अनि यहाँनिर यो आरा धरानमा चाहिँ आउनुहोस्, आउनु भएन भने धरान पर्दैन आउनु। अनि 15 रुपियाँ पैसा खर्च गर्नु नडराइकन यहाँनिर आउनु, कस्तो राम्रो ठाउँ रहेछ। म 3 दिन भइसकिसक्यो, हेर्नु न। आज चाहिँ मौका पाएँ दिउँसो, सबैजना आउनु होला। म त अलिकति कडै पो छु त।
यहाँबाट उँधो उताबाट के
मौनता क्षेत्र हिँडेकै हाम्रो नानाहरू, दाइ दाजु उमाको है कलर एउटै भएछ।
त्यो भयो उयो गरौँ तलतिर।
सक्छ त कसैले अनि हर्क साम्पाङलाई भन्नु त ल, मुख चलाउने होइन क्या, खुट्टा तान्ने होइन कि त, खुट्टा घिसार्दै बरु यहाँनिर आएर काम गर्ने, यहाँनिर आएर नभएदेखि आफ्नो आफ्नो एरियालाई यस्तो बनाएर ल्याउने। जति पनि हर्क साम्पाङको विरोधीहरू छन् नि, नराम्रो भन्ने गाली गर्ने, उनीहरूलाई च्यालेन्ज भयो, ल तिमीहरूले पनि यस्तो बनाएर देखाऊ अनि हो रहेछ भन्छु। अनि म भन्नु अरे कि ओ my God. ए मान्छेलाई धन सम्पत्ति दौलत सुन चाँदीले मात्रै पनि हुँदैन क्या, आत्मा शान्ति पनि हुनुपर्छ। त्यही भएर आत्मा शान्ति गर्नको लागि आफूले आफूलाई चिन्न महसुस गर्नको लागि भनेर यहाँनिर मौनता जुन मेडिटेसन गर्ने ठाउँ बनाउनु भएको छ, त्यही भएर म हेर्नको लागि आज आउँदैछु। यति धेरै रुद्राक्षको बिरुवा हो कि के हो यो, आँपहरू पनि रहेछ। ओ my God, हेर त यो हो नि त धरानेहरूलाई कसैले सक्छ त। म नि त दिदीबहिनीहरू
नमस्ते सेवा, म झर्दै
सेवा नमस्ते।
मेरो बहिनी यहाँ नआइकन नजाने भएर फेरि लिएर आएको। नमस्ते।
सेवा नमस्ते।
टाइम भयो त भोलि आएको उद्घाटनमा पनि हस्तान्तरणमा पनि बसेर जानु। टाइम छैन नि, हिजोको फ्लाइट आज क्यान्सल गरेर आज बसेको।
हेर त नानाहरू कति कति मेहनत हुनुहुन्छ, देख्नुभयो मेडिटेसन गर्ने ठाउँ।
यो भर्खर बनाउँदै गर्दाखेरि मैले यहाँनिर सहयोग गर्ने मान्छे लिएर आएको थिएँ युएसबाट। मेरो बहिनी ऊ चाहिँ
सेवा
साइलिया भर्खर बनाउँदै थियो यो, उताबाट आएको लड्दै लड्दै।
होइन नि,
अँ लास्टै
मैले नि त कति धेरै मेहनती नानाहरू। सबैजनाले यता हेरिदिनुहोस्, उनीहरू न म बोलेको त सुन्नु भएन। सबैजनाले यता हेरिदिनुहोस्।
अनि तल माथि भयो नि त।
बाँसको टुप्पो छैन त्यहाँ, अग्लो छ भने गाडौँ न,
गौतम बुद्ध
छैन भने ल्याउनु पर्छ काटेर।
हाम्रो नाना चाहिँ यहाँ हुनुहुन्छ है। नानाले मलाई जिम्मा लिन्छु भन्दै हुनुहुँदै थियो, त्यही भएर नानाले आज मलाई सबै घुमाउँदै हुनुहुन्छ है।
होइन, खानपिनले नि। ए खानपिनले तेरीले यताबाट खा भन्छ, उताले खा भन्छ है।
दिन साह्रो
लेभलभन्दा बेसी भइहाल्दो रहेछ क्या खाने बेलामा।
यो चाहिँ भोलि होला।
भोलिको तयारी।
बाँधेर चाहिँ हालौँ नै भाइ, बाँधेर चाहिँ गाडौँ,
ल्याउ त रमा।
बाँधेर गाडौँ।
कति मान्छेहरू डिप्रेस भएर बसिरहेको हुन्छ कि, र हाम्रो भिडियोले गर्दाखेरि उहाँहरू खुसी हुनुहुन्छ कि।
दुई शब्द है उमा चामलिङ राईको हेर्नु।
हामी आफैभित्र पनि होला हाम्रो आफ्नै पर्सनल अब हरेक कुराहरू होला होइन, जस्तै हामीलाई पनि पीडा हुन्छ, हाम्रो पनि हरेक चिजहरू छ नि त। त्यो कुरालाई हामीले साइडमा राखेर कोही मान्छेलाई हँसाइराखेको छ, मलाई चाहिँ यसमै खुसी लाग्छ।
जस्तै उमा चामलिङ राई
हाम्रो नाना,
3-4 महिना होला, 4-5 महिना
3-4 महिना अगाडिमा कतिको परिवर्तन चेन्जेस
हाम्रो ज्ञानी नाना यहाँ बसिराख्नु भएको छ।
कति धेरै नि, त्यसमा यहाँ त दिनकै चेन्ज हुन्छ नि होइन,
देख्नुभयो ठाउँको?
कस्तो राम्रो देखेको के यो हरियो।
डेली चेन्ज हुन्छ। अब झन् 3-4 महिनामा त कति हो कति, अब यही यति राम्रो बनेछ, अब तल के भन्छ अरे कति तल गेटहरू होइन ओपनिङ भएछ, यता गार्डनहरू अझै राम्रो भएछ, सबै कुराहरू बनिरहेको छ।
यहाँनिर यो बनाउँदै हुनुहुन्छ दाईहरूले।
यता बाह्र धरान मात्रै बनिरहेको थियो,
मेहनती नानाहरू, सबै गाउँठाउँको नानाहरू जस्तै सोच भएको दिदीबहिनी भइदिए हाम्रो नेपाल कहाँदेखि कहाँ पुगिसक्ने थियो।
अनि अब म छिट्टै आउँछु होला।
भनेपछि धरानले तान्यो भनेपछि कतै घर उतै हुने त होइन। भनेपछि अहिले
फोटोसोटो पनि हानियो। हेर त फोटो, म कति राम्रो देखेको छु, हेर्नु न कस्तो राम्रो। अब हामी गयौँ यसलाई छोडेर। अब म 5 वर्षपछि आउँछु होला यहाँनिर। भोलि यसको उद्घाटन। जाम नाना, नाना यो मोबाइल
त्यही त उयो नै भएन।
पोखरेली ढुङ्गा है यो, अरे पोखरेली ढुङ्गा हो अरे। सबैजना आउनुहोला यहाँनिर मेडिटेसन गर्नलाई।
धरान माया गर्ने मान्छे
पैसा तिर्नु पर्दैन है यहाँ, 15 रुपियाँ टिकटले मात्रै होला सायद।
आज आधा धरानहरू बहिनी घुमेको
यस्तो धरानलाई माया गर्ने मान्छे आजै जाने।
यस्तो माया गर्ने मान्छे धरानकै बुहारी हुन्छ त,
माया त किन, माया त कति गरेको थिएन त
उमालाई धरानकै बुहारी बनाउने भन्दै हुनुहुन्छ।
धरानकै बुहारी हुन्छ।
माया नगर्ने भए म त्यत्रो 5 लाख उठाएर लिएर आउँथेँ।
होइन, लाख त हो कि केजीको हिसाबको भन्नुभयो त, यहाँ त लाखको होइन नि।
म चाहिँ 70 केजी
मात्रै
यो भिडियो हेरेर चाहिँ गाउँभरिको दिदीबहिनीले सिक्नुपर्ने कुरा हुन्छ है यहीँनिरबाट।
उमासँग आज बाई बाईहरू होइन, छुट्टी।
बाई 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 दाई, बाई बाई।
अब फेरि जुनियर।
एकछिन यता हेर्नु न नाना, हेलो भनिदिनु। उहाँ चाहिँ हाम्रो खोटाङकै नाना हुनुहुँदो रहेछ।
अनि पुगेर त्यहाँ फोन गरौँला आउनु है, त्यहाँ 101
यहाँ चाहिँ
ल ल,
फोन बोल्छु म। त्यहाँ त्यो लामाहरू किन धोका दिन्छ त्यसले?
चाहेर भिडियो बनाएर जाँदैछु।
नमस्ते।
किन धोका दिएको?
मेरो एकदम सपोर्टर है, मलाई एकदम माया गर्नुहुन्छ उहाँ, मेरो बहिनी साइली।
बहिनी,
हजुर,
हजुर,
अरे how nice to meet you.
अनि जाने
thank you.
thank you.
बेलामा खै त बाई बाई भनेको त।
भोलि भेटौँ है।
हामी आजै जाँदैछौँ, हामी आजै फर्किँदै गरेको।
यताबाट आउने
हजुर त्यही भएर हजुर, बाई बाई।
हजुर हुन्छ, हस् हुन्छ।
हुन्छ, भेट्दै गरौँला।
अनि गाँस्नुलाई भन्न हौ तल।
आऊ भाइ, तिमी पनि हिँडेको? उरा हामी त कम्ती रोपेको होइन, के भन्छ अरे
के गर्नु, छोडेर जानु त मन थिएन। ओयोमा मेरो कति मन रोइरहेछ यहाँनिर,
फेरि बिरुवा कम्ती रोपेको होइन उनीहरू र हामी।
मैले भन्न मात्रै सकेको छुइनँ। रुमाल अगाडि नभएर मात्रै हो, म नरुको नभएदेखि म यहाँनिर रुएर यो खोला भराइदिइसकिसक्थेँ होला हेर। मलाई धरान छोड्नु मन नपरेको। धरानको मान्छेहरूले बुझ्नुपर्छ है यो कुरा, बुझ्नु भएन भने साह्रो पछुताउनु हुनेछ। बुझ्नुभयो नि? मुख्य कुरा चाहिँ धरानको मान्छेहरूले चाहिँ कुरा बुझ्नु पर्यो। नाना होइन, नाना नि झरिसकिसक्नु भएको? मिना नाना झरिसक्नु भएको?
बन्द गऱ्यो।
के भयो यो गोर्खा चौतारी बनाउँदै हुनुहुन्छ?
यो चाहिँ गोर्खा चौतारी बन्दैछ लगभग 1 करोडको बजेटमा। यो चाहिँ 3जना गोर्खा सैनिकहरूले, 3टा ब्रिटिस गोर्खा अनि इन्डियन आर्मी र सिङ्गापुर आर्मीहरूले गर्दाखेरि 3वटा गोर्खा सैनिकहरूद्वारा चाहिँ निर्माणाधीन अवस्थामा रहेको गोर्खा चौतारी हो। यो अत्यन्तै राम्रो हुनेवाला छ, किनभने यसको डिपिआर राम्रो छ। अहिले पछाडि यहाँ तल जाँदाखेरि डिपिआर पनि यहीँ देखाउँदा पनि हेर्नुहुन्छ, यो अनुसार बन्ने हो होइन, र एकदमै राम्रो बनेको छ।
ए ए ए
अब धरानतिर जाउँ त।
कस्तो राम्रो। जाउँ त जाउँ, कुदिहालौँ।
दिउँसो आउन पाउँछु भनेर त सोचेको पनि थिइनँ क्या मैले, दुईचोटि राति आएको। त
आरा धरान ठाउँमा तिमीले हेर्दा यो एउटा यो मात्र देख्छौ होला कि मूर्ति, तर यहाँनिरको त्यो सानो सानो त्यो चिजहरू हेर है।
त्यस्तो होइन नि, कस्तो राम्रो।
कान छ, मुख छ, यहाँ सबै।
कहाँ छ कान?
यो साँच्चै लड्ने सम्भावना थियो है,
हुन्छ अहिले बनाएको न।
मजाले लगाइदिनु भएको छ। यता यस्तो छ, आउनुहोस्।
यो चाहिँ मैले रुख भनिरहेको थिएँ कि हिजो, रुख रहेछ भनिरहेको थिएँ दाजुले।
कस्तो फिल भइरहेछ तपाईँलाई?
मलाई वर्णनै गर्न सकेको छुइनँ मैले, हेर त।
उमा चामलिङ राई के साह्रो धरान गएको भनेर सोच्नुहुन्थ्यो होला नि तपाईँले?
त्यस्तो सोच्दिनँ थिएँ नि, कस्तो कुरा गर्नुभएको तपाईँ। न्यु खोज्दै हुनुहुन्छ होइन? म
तपाईँ त्यस्तो सोच्नुहुन्न थियो?
अनि यता हेर्नु त को को हुनुहुन्छ?
एकछिन है त, चिन्ने त मैले कसलाई चिनेँ त?
धरान है,
ए नानालाई चिनेँ, यहाँ तल
रोजन दाजु,
आरा चाहिँ हटाएको छ धरान।
हर्क साम्पाङ।
ए
अन्त अरू त मैले त नचिन्नै पो रहेछु त। हेर्नु,
दत्त लिम्बू दाजु के अरे मामा,
आरा चाहिँ हटाएछ, अनि आरा छ त।
यहाँ छ नाम चाहिँ छैन नि त, धरान मात्रै छ नि त। धरानको नामै आरा धरान राख्नुपर्ने कि नामाकरण चाहिँ यो धरानबाट भएको हो नि भन्छ नि त।
पानी र पानी खाऊ।
यहाँ आरा किन राखेको छ? आरा धरानको चिनारी मलाई के पहिलोको देखि काट्छु नि।
बोल्नु पाएँ भन्दैमा प्याच्च नबोल्नु भन्छ नि, देख्नुभयो। अन्त अलिकति बोल्दाखेरि अलिक सटक सुटुक गर्दाखेरि ध्यान पुऱ्याउनु भनेको भित्ताको पनि कान हुन्छ भनेको थाहा छ नि। यहाँनिर देख्नुभयो त, साँच्चै होला। अब चाहिँ म निकै वर्षपछि आउनेवालामा छु धरान। यो धरान देख्ने बित्तिकै किन हो किन मनैदेखि अर्कै फिल भएर आउँछ भनेर भन्नु नमिल्ने। के गर्नु नि, धरानको मान्छेले नबुझेर। भित्ताको पनि कान हुन्छ उतिति। कस्तो राम्रो कान।
लु यहाँ एउटा टिकटक।
के पो बहिनीको नाम?
रमा नमस्ते।
सेवा सेवा सेवा।
अनि
तपाईँ त काठमाडौँदेखि आउनु भएको नि त होइन?
हजुर
हजुर, म खोटाङमा छु।
कान्छी नबस्ने, उता अरूलाई खिच्न लाउँ न। यसै
होइन, हुन्छ नि नाना,
होइन त्यस्तो हुने त पर्दैन फेरि अब।
उनीहरूको भ्लगमा।
हजुर।
अनि
तपाईँहरू सबैलाई स्वागत छ।
युट्युब मात्रै सीमित थियौँ, प्रत्यक्ष हामी आउनु पाएका थियौँ न है। मेरो पहिलो चोटि हो।
ए मेरोबाट पनि कसले हामीलाई त चाहिन्छ नि त, प्रुफ चाहिन्छ कि।
नाना म दुइटै बाटो बनाउँछु नि त।
ए लु यहाँबाट गर त बाबा।
बाबा गर्नुहोस् है।
आउनु न,
होइन ठिक छ फुपू पनि बस्नुहोस्,
होइन तपाईँ पनि बस्नु न।
फुपू आउनु त।
दाजु बहिनी बस्नुहोस्, दाजु बहिनी
सँगै बसेर हजुरहरू अलिक माथि आउनु।
यता यता जानु त, यता नाना भएको ठाउँमा जानु त।
यहाँ म त यस्तो चप्पल लगाएको छु नभेट।
हामी पनि हिलेर आइरहेछौँ।
लुगा घिस्रेर यहाँ तल चप्पल आउनु न, नआउनु नि।
होइन ठिक छ दिदी, भयो होइन हुन्छ, होइन हुन्छ दिदी,
बाबासँग आउनु त ए
होइन जानु न नि दाइ।
दाजु बहिनी बस्नु भएको त उहाँ दाजु फेरि बहिनी हो, दाजु बहिनी हो।
ऊ कान्छी आउँछ होला नि त, भाइले खिचिदिनुहुन्छ कि खिच्ने तिमी?
होइन हुन्छ
ए ल ल
हुन्छ।
ल।
अब यसो भन्नु गर्नु न, अब के अरे म त्यसो यता आएको गरी
मेरो जेठीको छोरा हो, बहिनी, मेरो नाति, हजुर हामी एउटै
ए हजुर आउनु न, अनि
हो र दिदी, म त
परिवारको हो।
यसो मेमोरी यहीँ बस्नु न, बस्नु न होइन।
खासै यस्तो अलिक ल ल ठिक छ,
अब
धेरै ठुलो पनि लागिरहेको
हाम्रो बसाइ त हुँदैन त हो, पछि पछि
अनि
भेट भएको बेला बस्नुपर्छ के।
उभिउँ न है।
उभिउँ न हजुर
हजुर।
रमा यता यता
अलिक क्लोज, अलिक क्लोज हुनु न।
यताबाट यताबाट।
क्लोजै छौँ हामी त होइन, भिडियो हो नि त यो त, अहिले फोटो खिचौँला होइन।
ल बाबा अब उ गर्नुहोस्,
ल हजुरले भन्दै दिनु न के को लागि।
यसो छ, अब जो हामीहरू बिहेको कार्यक्रम लिएर आएको थियौँ है, छोटो समय लिएर।
हजुर हजुर
अनि आउँदाखेरि यसो हजुरलाई पनि भेटिराख्नु, हामी युट्युबमा मात्रै सीमित थियौँ, आज चाहिँ प्रत्यक्ष आएर हेरिराख्नु, भेटिराख्नु र आउँदाखेरि यसो सानो श्रमदातालाई खाजाहरू खुवाउने अलिकति सहयोग गर्नु पऱ्यो कि भनेर हजुरलाई यो हस्तान्तरण गरिदिनु कि भनेर भनिरहेको छु यसमा है।
हजुर हजुर
र जो
कस कसको नाममा?
मेरो आमा वीरलक्ष्मी राई र बाबा रामपुर राईको नाममा चाहिँ खाजाहरू खुवाइदिनु होला चेलीहरू है, श्रमदाताहरूलाई है।
हजुर नाममा चाहिँ श्रमदाताहरूलाई। हस्
अब अरू त के धेरै भन्नु र, अब है
हुन्छ
भएको त त्यो भए
यो लिनुहोस् त चेली हजुर,
हस् हजुर मैले गनेँ है, 1
गर्नुहोस् त, 10,000 चाहिँ
बा 9 मात्रै छ कि।
2 3 4 5 6 7 8 9 10।
हुनुपर्ने है, हुँदैछ छ नि है। हजुर हजुर हजुर
सेवारो उमाको अथवा मेरो पनि छ त्यहाँ होइन मोबाइल।
हजुर
हजुरहरूलाई दाजु दिदी भाइ अब सबैजनालाई चाहिँ सेवारो।
हजुर हजुर
अनि हामी चाहिँ अस्ति भर्खर 4 दिन अगाडि चाहिँ सुम्निमा पारुहाङ प्रतिमा निर्माण सहयोगार्थ कार्यक्रम सुम्निमा पारुहाङ साँझ एकदमै ऐतिहासिक रूपमा सम्पन्न गरिसकेका छौँ।
हजुर हजुर
अनि त्यसको ह्याङ चाहिँ म आयोजक भएको हिसाबले अझै सकिएको छैन, आँखामा निन्द्रा पनि छ होइन।
हजुर हजुर है, एकदमै व्यस्त हुनुहुन्छ देखिरहेको छौँ हामीहरू।
अनि हजुर स्वरले पनि साथ दिएको छैन, तर पनि आज हाम्रो बहिनीहरू काठमाडौँबाट कार्यक्रम हेर्न आउनुभएको हो होइन, सघाउनलाई, उमा चामलिङ र रमा चामलिङ।
हजुर हजुर हजुर
अनि अब यहाँ हाम्रै पार्कहरू चाहिँ अलिकति घुमाउँ एकैछिन भए पनि भन्ने भएर आएको, ठ्याक्क उहाँहरूसँग चाहिँ भेट भयो होइन, खुसी लाग्यो।
हजुर हजुर हजुर
उहाँहरूले चाहिँ मेयर हर्क साम्पाङको श्रमदान अभियानमा श्रमदान गर्नुहुनेहरूलाई चाहिँ आफै विचार गरेर चाहिँ सहयोग दिनु भनेर भन्नुभएको छ।
हजुर हजुर हजुर
मेयर साहब यहाँ छ है मसँग 10,000।
हजुर हजुर धन्यवाद, धन्यवाद हजुर हजुर
अनि भोलि चाहिँ मेयर साहबको अगाडि राखेर म यो के अरे यहाँ श्रमदान कतातिर हुन्छ उहाँहरूको नाम गरेर चाहिँ हस्तान्तरण गर्नेछु म होइन।
हस् हजुर हजुर
उहाँहरूले हामीले यहीँ भेट्यौँ, अनि उहाँहरूले अहिले मलाई लिखित रूपमा पनि दिनुहुन्छ। हामीले खाजाहरूको पनि राख्ने गरेका छौँ, रेकर्डहरू पनि कसले सहयोग गर्नुभयो भन्ने कुराहरूमा। अनि यसरी नै सबैजनाले होस्टेलमा ऐसे थपेर यो पार्कहरू पनि बनेका हुन् होइन, यत्रो धेरै पार्कहरू, पारिपट्टि एसटिएस रक गार्डन छ, वारिपट्टि एसएनएस चौतारा छ, त्योसँगै जोडिएको एसटिभी रोज गार्डन छ।
हजुर हजुर
अनि त्यसरी नै त्यो श्रम संस्कृति पार्कको प्रवेश गेट छ, त्यो प्रवेश गेटको चाहिँ के अरे सहसंयोजकको रूपमा म रहेको छु, मिना सिंह कापै होइन। अनि हामी क्रमशः काम गरिरहेको छौँ। यो आरा धरानको पनि म सल्लाहकारै हो। यो सबैमा कतै न कतै म चाहिँ एट्याच भएकोले गर्दाखेरि पनि पहिला चाहिँ दैनिक जसो आउँथेँ म, अहिले यो इभेन्टले गर्दाखेरि अलिक आउन पाइरहेको छैन। अब फेरि काम गर्नुपर्ने छ। यहाँ माथितिर भोलि चाहिँ मौनता क्षेत्र बनेको छ, त्यहाँ चाहिँ भोलि चाहिँ धरान नगर सरकारलाई हस्तान्तरण गर्ने कार्यक्रम रहेको छ होइन। त्यहाँ पनि हामीले अहिले चाहिँ भिजिट गरेर आयौँ। अब त्यो कार्यक्रमको पनि सफलताको शुभकामना। अनि उहाँहरू पनि बिहाको लागि आउनुभएको रहेछ, अनि निम्तो मान्न आउँदाखेरि यता पनि यसो
हजुर एकाम दुई पन्त जस्तै
अनि मेरो हजुर मेरो इच्छा थियो हजुर भेट अघि भेटघाट भयो, मेरो साथमा भेट भएको छैन होला, पछि अब
पहिलादेखि आउने इच्छा त थियो है, तर आज तपाईँहरू आइयो। भेट भएको छैन, भेट भएको छैन, तर
ठुलो धोको अब कुनै समय अब
भेटघाट हुन्छ।
एकदमै भेट इच्छा चाहिँ
आएर अब।
अब यो सुरुवात हो उहाँको अभियानमा, यहाँहरूले सहयोग गर्नुभएको छ।
छ। हजुर हजुर हजुर
अब अरूको कुरा गर्दा इँटा थप्नुहुन्थ्यो, मेयर हर्क साम्पाङकोमा एउटा ढुङ्गा थप्नु भएको छ होइन, उहाँलाई चाहिँ ढुङ्गा मात्रै भन्छौँ हामी। त्यो भएकोले अब हामी सबैको तर्फबाट अभियान टिम अभियानकर्मीको तर्फबाट यहाँहरू सबैलाई आभार व्यक्त गर्दछौँ। अनि थोपा थोपा मिलेर सागर बन्छ होइन भने जस्तै यहाँहरूको सहयोगले श्रमदाताहरूको केही होइन भए पनि राहत पुग्छ। अनि चाहिँ बुवा आमाको स्मृतिमा होइन गर्नुभएको छ।
थोरै। हजुर हजुर।
उहाँहरूको आत्मालाई सदा शान्ति मिलोस्। हामी भावपूर्ण श्रद्धाञ्जली अर्पण गर्छौँ। सेवा।
भयो।
श्रमदान गरेर रोपेको
कस्तो राम्रो देखेको है। हामी चाहिँ अहिले के अरे एयरपोर्टतिर जाँदैछौँ र हामीलाई कसले लाँदै हुनुहुन्छ भनेर अहिले भर्खरै अहिले पछि म तपाईँहरूलाई इन्ट्रोडक्सन गराउँछु। अहिले चाहिँ हामी सरर लाएर जाँदैछौँ। ल ल आज छुट नै भयो जस्तो छ।
त्यो पानीको माछा चेन्ज, माछा पोखरीमा पानी चेन्ज गरेको जस्तो क्या, अर्कै रहेछ हुन्छ काठमाडौँ गएपछि हावापानी राम्रो।
हामी चाहिँ यता जाँदैछौँ। 4:20मा छ हाम्रो चाहिँ फ्लाइट। आइहाल्छौँ आइहाल्छौँ आइहाल्छौँ। ओके नबस नबस भाइ। ए हतार पनि कति चाहिँ हुन्छ भगवान्। यस्तो छ मौसम है।
मौसम त ठिकै छ यतिको त।
यति कता छ
अगाडि।
ओ सामान लगिसकेछ के हो।
ढिलो भइसक्यो ढिलो
Thank God. हेर त मौसम यस्तो छ नि त मौसम, त्यही भएर पनि हो क्या। फाइनली निकै समय पर्खेर चाहिँ हामी अब प्लेनमा चढ्न लाग्यौँ है त गाइस।
कति घन्टा भयो हामीले कुरेको?
3-4 घन्टा भइसक्यो।
3 घन्टा,
4 भनेपछि 4 5 6 7, 4 घन्टा बेसी भइसक्यो।
3-4 घन्टै हुन्छ।
बुद्ध एयरको लागि हामीले यति धेरै वेट गऱ्यौँ। Oh my god.
दुई दिनमा बल्ल।
Okay let's go.